झापाको बिर्तामोड 1 स्थित निता भेटवाल स्मृति प्रतिष्ठान नेपालले 10 जना विद्यार्थीलाई पुरस्कृत गरेको छ। स्वर्गीय निता भेटवालका पिता तथा प्रतिष्ठानका संरक्षक विष्णुप्रसाद भेटवालले छोरीको अन्तिम इच्छा अनुरूप नै अतिविपन्न परिवारका छात्र तथा छात्राहरूको अध्ययनमा सहयोग गर्दै आएको बताएका छन्। प्रतिष्ठानले आयोजना गरेको शान्तिका लागि बुद्धको उपदेश शीर्षक निबन्ध प्रतियोगिताका प्रतियोगीलाई हिजो बिर्तामोडमा नगदसहित सम्मान गरिएको हो। निबन्ध प्रतियोगितामा प्रथम हुने देवी माध्यमिक विद्यालयकी छात्रा ज्योति ढुङ्गेल, दोस्रो हुने मोहनमाया माविकी छात्रा एलिना तिम्सिना र तेस्रो हुने शनिश्चरे माविकी छात्रा सन्ध्या खतिवडालाई प्रतिष्ठानले सम्मान गरेको छ। उनीहरूलाई क्रमशः 60,000, 50,000 र 30,000 नगदसहित सम्मानपत्रले सम्मान गरिएको थियो। यसैगरी छात्रा निर्जला आचार्य, दीप्ति सुवेदी, त्रिया सापकोटा, सुस्मिता खतिवडा, आशिका सङ्ग्रौला र छात्र सौगात खनाल र रोहन सुनवारलाई नगद 7,000 सहित सान्त्वना पुरस्कारका साथ सम्मानपत्रले सम्मान गरिएको हो। प्रतिष्ठानका अध्यक्ष उमानाथ ओलीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेशका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्की लगायतले सम्मान गरेका थिए।